दर्शकवृन्द, रूपन्देहीको बुटवल स्थित सुप्रिम सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रवि लामिछानेलाई थुनामा पठाउने गरी दिएको आदेशलाई सर्वोच्च अदालतले शुक्रबार सदर गरिदिएको छ। न्यायाधीशहरू नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले 19 बुँदा लामो फैसला सुनाउँदै सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछाने नै मुख्य योजनाकार रहेको निष्कर्ष पनि निकालेको छ। सर्वोच्चमा शुक्रबार नै सुनवाई सकिएपछि न्यायाधीश द्वयले फैसला सुनाउन रातिको 9 नै बजाए। साधारणतया तल्लो अदालतको आदेश सदर गर्दा सर्वोच्चले धेरै समय लगाउँदैन, बदर गर्दा भने लामो व्याख्या सहितको लजिक दिनुपर्ने हुन्छ। अर्कातिर राय बाजिँदा पनि दुई न्यायाधीशको विचार र तर्क मिलाउँदा समय धेरै जान्छ। तर शुक्रबार उच्च अदालतको आदेश सदर गर्दा पनि सर्वोच्चले लामो समय लगायो। सुनवाई सकिएर आदेश आउने खबर फैसलासँगै रामशाह पथ स्थित सर्वोच्च अदालत अगाडिको सडकमा रविका शुभेच्छक र रासपाका कार्यकर्ताको भिड बढेको थियो। उक्त भिड र रिपोर्टिङमा पुगेका पत्रकारलाई सम्हाल्न पनि प्रहरीलाई मुस्किल परेको थियो। प्रहरीले केही पत्रकारलाई अदालत परिसरबाट हटाउन बल समेत प्रयोग गर्यो। सर्वोच्च परिसर र सडकमा भिड बढ्दै गएपछि न्यायाधीश द्वयले इजलासको ढोका नै लगाएर फैसला लेख्न थालेका थिए। उनीहरूले फैसला लेखिरहँदा रासपाका नेता कार्यकर्ताहरू उच्चको आदेश उल्टिने अपेक्षा सहित कुरिरहेका थिए। तर उच्चको आदेश उल्ट्याउन मागसहित रविले हालेको रिट, रवि पत्नी निकिताले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदन र रविका साझेदार एवं पूर्व डीआईजी छविलाल जोशीको रिटलाई एकै ठाउँमा राखेर निर्णय सुनाउन न्यायाधीश द्वयले लामो समय लगाए। सर्वोच्चले उच्च अदालत तुलसीपुरको बुटवल इजलासबाट चैत 22 मा भएको आदेशमै मुख्य व्याख्यासहित रविलाई थुनामै राख्ने निर्णयलाई सदर गरिदियो। अदालतले यसरी लामो समय लगाउनुको पछाडि 19 बुँदे व्याख्या लेखन थियो। यो आदेश लेख्नु अघि सर्वोच्चका न्यायाधीश द्वयले नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्री नेतृत्वको संसदीय समितिले दिएको प्रतिवेदनको ठूलो ढङ्ग पनि लामो समय लगाएर अध्ययन गरे। थापा छेत्री नेतृत्वको संसदीय समितिले पनि सहकारी ठगीमा रविको संलग्नता किटान गरिसकेको थियो। त्यही आधारमा उनीहरूमाथि कारबाही चलाउनु पर्ने सिफारिस थापा नेतृत्व समितिले गरेको थियो। रवि पत्नी निकिताले गत वैशाख 7 गते बन्दी प्रत्यक्षीकरणको निवेदन दिएसँगै यो मुद्दामाथि त्यस यता सुनवाई अघि बढेको थियो। त्यसअघि नै रविले उच्चको आदेश बदर मागसहित निवेदन दिइसकेका थिए। उता जिल्ला अदालत रूपन्देहीबाटै थुनामा पठाइएका रविका साझेदार पूर्व डीआईजी छविलाल जोशीले पनि दुवै अदालतको आदेशलाई सर्वोच्चमा चुनौती दिइसकेका थिए। यस्तोमा यी तिनै निवेदनमाथि सर्वोच्चमा सुनवाई अघि बढिरहँदा रविले गोर्खा मिडिया नेटवर्कद्वारा सञ्चालित ग्यालेक्सी टेलिभिजनका लागि अध्यक्ष जितेन्द्र बाबु राई जीबीले पैसा ल्याएको जिकिर गरेका थिए। उनीहरूले सुरुबाटै पैसा जीबीले ल्याएको जिकिर गरेका थिए। जीबी राईले लगानी गरेको अवस्थामा उनले सहकारीबाट पैसा ल्याएको कुरा रवि र छविलाल दुवैलाई थाहा नभएको जिकिर उनीहरूले सर्वोच्चमा गरेका थिए। जीबीले सहकारीबाट लगानी ल्याएका रहेछन्, तर हामीलाई थाहा भएन, रवि र छवि पक्ष दुवैले यसरी सर्वोच्चमा जिकिर गरेका थिए। जीबीले ल्याएको पैसा हामीले तलब दिएका हौँ, लिएका हौँ, खर्च गरेका हौँ, सहकारीको पैसा भन्ने पछि मात्रै थाहा पायौँ। तर सर्वोच्चमा सुनवाई अघि बढिरहँदा रविकै नामबाट सहकारीको पैसा फिर्ता गरिएको प्रमाण पनि सरकार पक्षले इजलासमा उपलब्ध गराएको थियो। रवि पक्षले जीबीले कहाँबाट पैसा ल्याए थाहा नभएको जिकिर गरिरहँदा उनैले सहकारीको बचत रकम फिर्ता गरेको तथ्य भेटिएपछि न्यायाधीशहरू सोच्न बाध्य भएका थिए। संसदीय समितिको प्रतिवेदनसहित प्रहरीले गरेको अनुसन्धान फाइलमा पनि रविले सहकारीबाट ल्याएको पैसा समेत फिर्ता गरेको तथ्य भेटेपछि सर्वोच्चले मुख्य योजनाकार नै उनैलाई ठानेको छ। सर्वोच्चले सहकारीको रकम गोर्खा मिडियामा ल्याउने काममा सुरुदेखि नै योजनाकार रवि रहेको निष्कर्ष पनि निकालेको छ। एक महिना लामो सुनवाई र बहसपछि सर्वोच्चले रवि नै सहकारी ठगीको मास्टर माइन्ड भन्ने निष्कर्षमा निकालेर उच्च अदालत तुलसीपुरको बुटवल इजलासले चैत 22 गते थुनामा पठाउने आदेशलाई सदर गरिदिएको छ। यो सुनवाईका क्रममा सहकारी ठगीमा रविको नियत थिएन कि भन्ने कुरा बारे पनि गहिराईमा पुगेर खोजी गरेका थिए। रविले आफू निर्दोष रहेको दावी गरिरहँदा यस प्रकरणमा उनको नियत बुझ्न न्यायाधीश द्वयले विभिन्न दस्तावेज अध्ययन गरेका थिए। न्याय क्रममा कुनै पनि व्यक्तिको नियतबारे पनि न्यायाधीशहरूले गम्भीरतापूर्वक जाँच गर्नेछन्। यस प्रकरणमा पनि रविको नियत रहे नरहेको जाँच पनि न्यायाधीशहरूले गरेका थिए। यी सबै कुराको जाँचपछि सहकारी पीडितहरूले न्यायको महसुस गराउने वातावरण बनाउन पनि उच्चको आदेश सदर गर्नुपर्ने निष्कर्षमा न्यायाधीशद्वय सुवेदी र ढकाल पुगेका थिए। न्यायालयले यो फैसला सहकारी पीडितलाई पनि हेरेर गरेको यो 19 बुँदे फैसलाबाट बुझ्न सकिन्छ। अर्कातिर पार्टीको मुख्य नेता पनि कानुनभन्दा माथि हुँदैनन् भन्ने सन्देश पनि न्यायाधीशद्वयले यो फैसलाबाट दिन खोजेका छन्। सर्वोच्चले यो फैसलाको बुँदा नम्बर 8 देखि 19 सम्म रवि र छवि दुवैलाई थुनामै राख्नुपर्ने विभिन्न आधार र तर्क प्रस्तुत गरेको छ, जसमा सर्वोच्चले सहकारीको करोडौं रुपियाँ लगानी अवैध रूपमा ल्याएको गोर्खा मिडिया नेटवर्कमा सुरुदेखि नै रहेको निष्कर्ष पनि निकालेको छ। निवेदक प्रतिवादी रवि लामिछानेका हकमा विचार गर्दा गोर्खा मिडिया नेटवर्क प्राली मिति 2077 5 महिना 10 मा स्थापित भएकोमा सोही दिन उक्त कम्पनी र यी प्रतिवेदन बीच भएको मेमोरेन्डम अफ एसोसिएसन MOA मा निज प्रतिवादी टेलिभिजन कार्यक्रमको सञ्चालकका रूपमा संलग्न हुने भनिए पनि सोही MOA बाट निजले उक्त कम्पनीको 15% सेयर धारणा गर्ने बेहोरा उल्लेख गरेको देखिँदा उक्त कम्पनीको व्यवस्थापनमा स्थापना कालदेखि नै यो प्रतिवादीको संलग्नता भएको देखिन आयो, सर्वोच्चले फैसलामा भनेको छ। त्यसैगरी सर्वोच्चले सुप्रिम सहकारीबाट पटक पटक रकम जाँदा रविको नाममा पनि गएको कुरा पुष्टि गरिदिएको छ। दर्शकवृन्द, तपाईलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? के साँच्चै रवि लामिछाने नै संलग्न छन् त कि के हो त? तपाईलाई के लाग्छ? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ, त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।